नमस्कार, यस भिडियोमा हामी specific heat capacity of a बडीका बारेमा कुरा गर्नेछौँ। सो स्पेसिफिक हिट क्यापासिटी भनेको के हो, पहिला त्यो डेफिनेसन बुझौँ। So specific heat capacity of a body is defined as the amount of heat required to raise the temperature of a unit mass of that body by 1 degree Celsius or 1 Kelvin. यो धेरै लामो डेफिनेसन छ, फेरि हामी पार्ट बाई पार्ट गरेर बुझौँ यसको मिनिङ के छ भनेर। कि specific heat capacity of a body is defined as the amount of heat, कि कति हिट चाहियो, required amount of heat required, कति हिट चाहियो के गर्नको लागि, to raise the temperature of unit mass of that body by 1 degree Celsius. So कति हिट चाहियो कुनै बडीको 1 केजी मास, युनिट मास भनेको 1 केजी मासको टेम्परेचर 1 डिग्री वा 1 युनिट टेम्परेचरले बढाउनको लागि हामीले कति हिट चाहियो त्यसको मिनिङ छ। सो मसँग 1 केजी वाटर छ, 1 केजी वाटरको टेम्परेचर मैले 1 डिग्री बढाउँछु भने मलाई कति हिट सप्लाई गर्नु पर्यो, त्यही हो स्पेसिफिक हिट क्यापासिटी। वा मसँग 1 केजी आइरन छ, आइरनको 1 डिग्री बढाउनको लागि कति हिट सप्लाई गर्नु पर्यो, त्यो फेरि भयो specific heat capacity of iron. यस्तै कुनै पनि बडीको 1 केजी मासको 1 डिग्री टेम्परेचर बढाउनको लागि वा 1 केल्भिन टेम्परेचर बढाउनको लागि कति हिट हामीले सप्लाई गर्नुपर्छ, त्यही छ basically specific heat capacity of that body. So अब हामी हेरौँ कि मैले केही क्वान्टिटिजहरू लेट गर्छु। Let M be the mass of the body, एमलाई मैले अब्जेक्टको वा कुनै पनि बडीको मास माने भने एसलाई specific heat capacity of that body, त्यो बडीको स्पेसिफिक हिट क्यापासिटी माने भने डेल्टा टीलाई चेन्ज इन टेम्परेचर, कति टेम्परेचर बढ्यो त्यो माने भने क्यूलाई अमाउन्ट अफ हिट सप्लाइड, फेरि अमाउन्ट अफ हिट भन्नाले केही बुझ्दैन, तर अमाउन्ट अफ हिट सप्लाइड भनेको कति हिट फ्लो भयो त्यहाँ त्यो बुझ्छौँ। सो कति हिट हामीले फ्लो गरायौँ त्यस एम बडीको वा कुनै पनि बडी जसको मास एम छ त्यसको टेम्परेचर डेल्टा टीले बढाउनको लागि। जसलाई म्याथमेटिकली सेम डेफिनेसनलाई हामीले म्याथमेटिकली लेख्नु पर्दा हामी यहाँ आउँछौँ कि S is equal to the amount of heat supplied to increase the temperature of unit mass by a unit temperature or 1 degree Celsius. So यहाँ हामी यसरी म्याथमेटिकली लेख्न सक्छौँ, जहाँ यिनी टर्महरूका मिनिङ एक्चुली हामीले यहाँ लेखेका छौँ। भने यसको एसआई युनिट कति हुन्छ, हामीले अब यहाँ पिक्चरबाट हेरौँ कि एसआई युनिट निकाल्नको लागि हामीले के गर्नुपर्छ, क्यूको एसआई युनिट दिनुपर्छ। क्यूको एसआई युनिट कति हुन्छ, जुल, भने divided by mass, divided by मासको एसआई युनिट कति हुन्छ, केजी। त्यस्तै डिग्री सेल्सियस वा हामी एक्चुली एसआई युनिट टेम्परेचरको केल्भिन लिन्छौँ। सो चेन्ज इन टेम्परेचरको पनि युनिट भयो kelvin divided by kelvin. So यसको एसआई युनिट हुन्छ, सो यसको एसआई युनिट हामी लेख्न सक्छौँ कि SI unit is joule per kg per kelvin. वा यसलाई अर्को फर्ममा लेख्नु पर्दा हामी लेख्न सक्छौँ joule per kg per kelvin. और यसलाई हामी एक्चुली केल्भिन बढी युज नगरी हामी पर डिग्री सेल्सियस युज गर्छौँ। सो यसलाई हामी फेरि joule per kg per degree Celsius लेख्न सक्छौँ। त्यस्तै यता पनि joule per kg per degree Celsius हामी युज गर्न सक्छौँ। सो यसरी थियो हाम्रो स्पेसिफिक हिट क्यापासिटीको युनिट्स भने यसको म्याथमेटिकल डिस्क्रिप्सन र यसको डेफिनेसन। भने केही अब्जेक्टका जस्तो कि वाटरको हामीले स्पेसिफिक हिट क्यापासिटी याद राख्नै पर्ने, किनभने बेसिकली इक्जाममा वाटरको स्पेसिफिक हिट क्यापासिटी दिएको रहँदैन। सो वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ भने त्यो बेला हेरौँ। So specific heat capacity of water, SHC मैले सर्ट फर्ममा लेखिदिएँ, specific heat capacity of water is 4200 joules per kg per degree Celsius. So मात्रै 1 केजी वाटरको टेम्परेचर 1 डिग्री बढाउनको लागि मैले 4200 जुल हिट सप्लाई गर्नुपर्छ, 4200 जुल हिट सप्लाई गर्नुपर्छ। एक्चुली यो क्वान्टिटी हामीले यस अघि गरेको युनिट्स अफ हिटमा हामीले बुझेको थियौँ कि 1 calorie is equal to 4.2 joules हुन्छ भनेर, भने 1 किलो क्यालोरी भनेको 4200 जुल्स हुन्छ। सो बेसिकली 1 किलो क्यालोरी यसरी डिफाइन गरिएको छ कि हामी 1 केजी वाटरको टेम्परेचर 1 डिग्री बढाउनको लागि जति हिट दिन्छौँ त्यसलाई हामीले 1 किलो क्यालोरी भनेको थियो। हामीले डेफिनेसन पनि पढ्यौँ त्यहाँ कि क्यालोरीको डेफिनेसन के हुन्छ भने त्यसलाई किलो क्यालोरीमा कन्भर्ट कसरी गर्छौँ हामी। So same to same number हामी यहाँ हेर्न सक्छौँ। सो त्यहाँ एक्चुली हामीले सेम कुरालाई युनिट डिफाइन गर्नुको लागि युज गरेको थियौँ भने यहाँ हामी सेम कुरालाई स्पेसिफिक हिट क्यापासिटी डिफाइन गर्नुको लागि युज गर्छौँ। सो यसरी हामीले यस भिडियोमा specific heat capacity of a बडीको बारेमा बुझ्यौँ।